नमस्कार, म अर्जुन गेवाली। चैत्र 15 गतेको राजतन्त्र पुनर्स्थापना आन्दोलन समितिले गरेको कार्यक्रम, त्यसमा भएको सरकारी घुसपैठ र त्यसले ल्याएको परिणाम र त्यो घटनालाई जोडेर राजा ज्ञानेन्द्र शाहको सुरक्षा कटौती गर्ने जो निर्णय सरकारले गरेको छ, मैले प्राप्त गरेको सूचना अनुसार यो सेनाले नै सेनासँग सल्लाह गरेर प्रधानमन्त्री ओलीले सशस्त्र प्रहरी बलको सुरक्षा कटौती गर्दैछन्। अझ मलाई प्राप्त सूचना अनुसार त सेनाले सबै सशस्त्र प्रहरी बलको सुरक्षा कटौती गर्ने जो प्रस्ताव प्रधानमन्त्री समक्ष राखेको थियो, प्रधानमन्त्रीले त्यति त गर्नु हुँदैन, पूर्व राष्ट्राध्यक्षको हैसियतले केही सुरक्षाकर्मी कटौती गरौँ, पुरै नगरौँ भनेर उहाँले सशस्त्र प्रहरी बललाई पुरै चाहिँ कटौती नगरेर केही राखेर कटौती गर्ने निर्णय गरेको कुरा एउटा विश्वस्त स्रोतबाट प्राप्त भएको छ। र मैले धेरै पटक भनेको थिएँ, नेपालको नियति अफगानिस्तान र के भन्दा कम्बोडियाको राजतन्त्रको विस्थापनसँग नेपालको राजतन्त्रको विस्थापनको नियति जोडिन्छ। र यति बेला जस्तो दुवै कमान्डमा, यता राजावादी कमान्डमा पनि सेनाका मानिसहरू नै उनीहरूको चाहिँ कमान्डिङ देखिन्छ भने उता गएर अहिले चर्को जस्तो राजालाई के भन्दा पासपोर्ट निलम्बन गर्नुपर्ने अथवा राजाको सुरक्षा कटौती गर्नुपर्ने भनेर आक्रामक रूपमा जुन प्रस्तुति हुने पनि सेनाका प्रतिनिधि र सेनासँग जोडिएका पत्रकार, सेनासँग जोडिएका फन्डिङ बुद्धिजीवीहरू सबभन्दा बढी देखिन्छन्। त्यसैले यो घटना कतै राजा ज्ञानेन्द्रलाई अशरफ घानी या तपाईँको के भन्छ जाहिर शाह जस्तो अथवा नरोत्तम सिमानुक जस्तो निर्वासनमा पठाउने योजना अनुरूप भइरहेको त छैन। यो प्रश्न चिन्ह अहिले पछिल्लो घटनाक्रमले चाहिँ के भन्दा उठाएको छ। किनभने प्रधानमन्त्री ओली समक्ष सशस्त्र प्रहरी बलको सुरक्षा कटौती गर्ने कुरा ओलीले जब सेनासँग सल्लाह गरेर गरिसकेको निर्णय भइसकेपछि यो प्रश्न चिन्ह स्वाभाविक रूपमा खडा भएको छ। र सेनासँग जोडिएका कतिपय पात्रहरू अत्यन्त आक्रामक रूपमा आएका छन्। जस्तो एकजना पात्र सामान्य भए पनि जस्तो सेनासँग जोडे, उनले सेनाको स्कुलमा पढाउँछन् यादव देवकोटा, उनी पहिला बाबुराम भट्टराईको प्रचार प्रसार, पहिला बाबुराम भट्टराई निर्वाचनमा लड्दाखेरि उनी त्यसको प्रचार संयोजक पनि सायद थिए के अरे। जस्तो यस खालका सेनाका पात्र, जस्तो सेनाको स्कुलमा कलेजमा पढाउनेहरूको हुन्छ होइन, र यस खालका पात्रहरूले जुन किसिमले लो लेभलबाट अब यो मैले ऋषि कटेलहरूको कुरा चाहिँ गरिनँ, उनीहरू एउटा पार्टीको ब्यानरमा छन्, तर यस खालका पात्रहरू, यस खालका पत्रकारहरू अथवा यस खालका फन्डिङ बुद्धिजीवीहरू, यस खालका मिडियाकर्मीहरू अत्यन्त आक्रामक रूपमा क्रियाशील छन्। त्यसैले यो घटनाक्रमलाई हेर्दाखेरि होइन, यो घटनाक्रमलाई हेर्दाखेरि मैले अफगानिस्तान र कम्बोडियाको नियतिसँग किन जोडेको भन्दा अफगानिस्तान र कम्बोडियाको नियति पनि सेनाले नै गराएको हो र नेपालको गणतन्त्र आउने अवस्थाको नियति पनि यसमा झन् के भन्दा सेना जोडिन्छ। तर यो विषयमा कोही पनि बोल्दैन, किन यो विषयमा राजावादी भन्नेहरू पनि बोल्दैनन्, किन उनीहरूको पनि कमान्डिङ चाहिँ के भन्दा सेनासँगै छ। र यो विषयमा गणतन्त्रवादीहरू पनि भन्ने पनि बोल्दैनन्, किन भन्दा एकै ठाउँ छ उनीहरूको कमान्डिङ। जस्तो अफगानिस्तानमा जस्तो सेनाको कमान्डिङ राजाका ज्वाइँ दाउदले गर्थे र दाउद अफगानिस्तानका अन्तिम राजा जाहिर शाहका ज्वाइँ थियो, किनभने मुस्लिमहरूमा भतिजलाई छोरी दिने प्रचलन हुन्छ र त्यहाँ दाउदलाई अगाडि राखेर सेनाले कु गर्यो र त्यहाँ गणतन्त्र ल्यायो, अफगानिस्तानमा गणतन्त्र ल्यायो। अफगानिस्तानमा गणतन्त्र वास्तवमा दाउदलाई प्रयोग गरेर आर्मीले ल्यायो। त्यो तपाईँको बारबारा कर्मालको नेतृत्वमा कम्युनिस्ट राज्यसत्ता भनेको त त्यसपछि स्थापित भयो। सोभियत सङ्घ सम्प्रेषित दाउदलाई पनि त्यहाँ समाप्त गरेर त्यो त्यहाँको सेना पनि समाप्त भयो अफगानिस्तानको। त्यसपछि त्यो सेना पनि विघटन भयो र विघटन भइसकेपछि त्यसपछि बारबारा कर्मालको नेतृत्वमा करिब 1978तिर त्यहाँ कम्युनिस्ट राज्य सत्ता स्थापना भयो र त्यसलाई विस्थापन गर्नका निम्ति सिआइएल तालिबान खडा गर्यो र अन्तिम राष्ट्रपति नजिबुल्लाह थिए, कम्युनिस्ट शासकका अन्तिम राष्ट्रपति नजिबुल्लाह थिए। भनिन्छ नजिबुल्लाहको श्रीमती त अफगानिस्तानबाट भागेर नेपालको ठमेलमै आएर पनि बस्नुभएको भन्ने पनि सुनिन्थ्यो होइन। र त्यसो तालिबानले सत्ता कब्जा गर्यो अफगानिस्तानमा। त्यो अवस्था जस्तो अफगानिस्तानको अवस्था पनि सेनाले ल्याएको अवस्था होइन, जस्तो कु चाहिँ अफगानिस्तानमा सेनाले गर्यो, जस्तो कम्बोडियामा पनि यही भयो। 80को दशकमा त्यहाँ पोलपोटको सशस्त्र सङ्घर्ष थियो, जस्तो नेपालका माओवादी के भन्दा हिंसावादीहरूले गरे जस्तै कम्बोडियामा पोलपोटले गरेका थिए। राजा नरोदम सिमानुक रुसको भ्रमणमा हुनुहुन्थ्यो, तत्कालीन कम्युनिस्ट राष्ट्र सोभियत सङ्घको भ्रमणमा नरोदम सिमानुक हुनुहुन्थ्यो। नरोदम सिमानुक सोभियत सङ्घको भ्रमणमा रहेको अवस्थामा सेनाले कु गर्यो र गणतन्त्र ल्यायो। गणतन्त्र जस्तो त्यहाँ पनि कम्युनिस्टहरूले ल्याएको होइन, सेनाले कु गरेर गणतन्त्र आयो। गणतन्त्र आयो। अब सोभियत सङ्घको भ्रमणमा रहँदा रहँदै कु भइसकेपछि सोभियत सङ्घका सुरक्षा अधिकारीहरूले राजा नरोदम सिमानुकलाई सूचना दिए। त्यो सिआइए विरुद्ध मेरो लडाइँ भन्ने नरोदम सिमानुकको पुस्तकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो दिइसकेपछि नरोदम सिमानुक कम्बोडिया फर्कनु भएन, किन भन्दा सुरक्षा खतरा हुने भयो कम्बोडियामा फर्कँदा। त्यो स्थितिमा नरोदम सिमानुक चीन निर्वासनमा जानुभयो। चीनमा माओ सेतुङको सत्ता थियो र चीन निर्वासनमा बस्नुभयो र चीन निर्वासनमा बसिसकेपछि पछि चीनले मध्यस्थता गर्यो कम्बोडियामा। चीनले मध्यस्थता गरेर नरोदम सिमानुक फर्कनुभयो र वा जनताबाट अनुमोदित भएर सिमानुक एउटा मोडालिटीको राजतन्त्रात्मक रूपमा कम्बोडियामा रहनुभयो र कम्बोडियाको राजनीतिक सेटल भयो। तर अफगानिस्तानको राजनीति सेटल भएन। फरक के छ भन्दा अफगानिस्तानमा जस्तो कम्बोडियामा चीनले मध्यस्थता गरेर जुन कु गरेको सेना थियो, लोननोल नेतृत्वको सेना, जस्तो नेपालको प्रज्वल शमशेर जबरा, प्यारजङ थापा अथवा रुकमङ्गत कटवालको जस्तै त्यहाँ लोननोल भन्ने सेनापति थिए, जसले नरोदम सिमानुकलाई कु गरेका थिए। जस्तो नेपालमा 58 जेठ 19मा हाडको प्रज्वल शमशेर जबराले गर्यो भने सफ्टको प्यारजङ थापा र रुकमङ्गत कटवालले गरे। अब कम्बोडिया अहिले शान्त र स्थिर भएर अगाडि किन गयो भन्दा त्यो व्यवस्थापन गर्यो। मध्य पुरानो तपाईँको राजतन्त्रलाई नयाँ मोडालिटीमा व्यवस्थापन गरेको हुनाले कम्बोडिया अगाडि गयो। तर अफगानिस्तानमा त्यो व्यवस्थापन भएन। त्यसैले रुस र चीनको फरक पनि यो होइन। जस्तो चिनियाहरूले अत्यन्त सुझबुझपूर्ण तरिकाले कम्बोडियामा परम्परागत शक्तिलाई चाहिँ के भन्दा सेफ ल्यान्डिङ गरे सिआईको घेराभन्दा बाहिरबाट। तर अफगानिस्तानमा तपाईँको झन् रसियनहरूले के गरे भन्दा परम्परागत शक्तिभन्दा पनि उनीहरूले आफ्नो के भन्दा सेना र आफ्नो अनुकूलको सत्ता निर्माण गर्न खोज्दाखेरिको आजको अवस्था कम्बोडियामा आयो। यथार्थता यो हो। त्यसैले रसियनहरू र चिनियाहरूको मोडालिटीको फरक यो हो, किन त करिब करिब एकै समयमा भएको थियो त्यो। जस्तो नेपालको नियति पनि ठ्याक्कै त्यही हो। 21औँ शताब्दीमा आएर नेपालमा त्यो नियति दोहोरियो। 58 जेठ 19 को डिप स्टेटले दरबार हत्याकाण्ड गरायो। मैले यो अहिले भनिराखेको के हो भन्दा राजतन्त्रवादी ब्यानरमा पनि सेनासँग जोडिएका अत्यन्त उग्र र उत्तेजनात्मक अब मिसनका मान्छेहरू छन्, त्यो तब्काका मान्छेहरू छन् भने यता तपाईँले अहिले एकदम उग्र राजाका विरुद्ध अभिव्यक्ति दिने, जस्तो उनलाई गिरफ्तार गर्न, राजालाई गिरफ्तार गर्नेदेखि लिएर यो खालको चर्को अभिव्यक्ति दिनेहरू पनि के भन्दा सेनाबाट जोडिएका छन् होइन। जस्तो मदन भण्डारी हत्याकाण्डको समयमा जोडिएका पात्रदेखि लिएर यस खालका पात्रहरू अत्यन्त आक्रामक रूपमा देखिएका छन्। त्यो सेनाको प्रज्वल शमशेर मिसनसँग जोडिएको छ। त्यो त के भन्दा चिनियाबहादुर बस्नेतको पुस्तक हेर्दा नै प्रष्ट हुन्छ होइन। त्यसैले माओवादी हिंसात्मक समूह पनि त्यो दरबार हत्याकाण्ड गराउने गिरोहसँग काहीँ न काहीँ जोडिएको छ। त्यसकारण उनीहरूले कहिले पनि दरबार हत्याकाण्डको कुरा गर्दा सेनाको सुरक्षाको कुरा गर्दैन। उनीहरूले अधिराज कुमार ज्ञानेन्द्र र तत्कालीन शाहजादा पारसको कुरा गर्छन्, तर उनीहरूले सेनाको प्रश्न कहिले पनि गर्दैन। त्यस्तै राजावादीहरूले पनि कहिले पनि सेनाको प्रश्न गर्दैन, उनीहरूले दिपेन्द्रको कुरा गर्छन्। यो दुइटैको के भन्दा केन्द्र एउटै छ। त्यसैले मैले यो अहिले हेरिराखेको किन भन्दा कसै कतै जस्तो राजा बस्नुभयो नेपालमा, सेनाले धोका दियो, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, अमेरिकी योजनाको बेबी किङ र इन्डियन मोडालिटीको कल्चरल किङ।
जो इन्डियन मोडालिटीको कल्चरल किङ बाबुरामले ल्याएका थिए, अहिले उनी सबैभन्दा चर्को रूपमा उत्रिएका छन् भने अमेरिकी मोडलको बेबी किङ गिरिजाप्रसाद कोइरालाले ल्याएका थिए, त्यो सेनाले ल्याएको थियो। त्यसपछि राजाले त्यो अस्वीकार गरेपछि नेपालमा चाहिँ के भन्दा सेनाले सफ्टको गर्यो र नेपालमा चाहिँ गणतन्त्र आयो। नेपालमा एउटा के रह्यो भन्दा राजा यहीँ रहनुभयो। अब यो जो सफ्टको, जो 58-19 को हार्ड सैन्यको र 64 को सफ्टको गरेको सेना हो, म यो सबै सेनालाई भन्दैन, सेनाभित्र कोही पृथ्वीनारायण शाह, बहादुर शाह, विषय नगरजी, झागल गुरुङ, अमरसिंह थापा, भक्ति थापाको पङ्क्ति पनि त सेनाभित्र होला, त्यहाँ रमेन्द्र क्षेत्रीहरूको पनि त होला, जसले जुन माओवादीहरूले आक्रमण गरेर उहाँका दुईटा खुट्टा चल्दैनन्, त्यहाँ दिलीप रायमाझीहरूको पङ्क्ति पनि होला सेनाभित्र, होइन। राणाहरूमा अपवादको रूपमा देखिएका सच्ची शमशेर राणाहरूको पङ्क्ति पनि सेनाभित्र होला। त्यसैले सेनाभित्र सबै प्रज्वल शमशेर अथवा कटवाल र प्यारजङ थापाका अनुचरहरू मात्र छन् भन्ने कुरा सेनाभित्र होइन। त्यसले सेनाभित्र रहेका यो पङ्क्तिका पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोकेको सेनाभित्रको पङ्क्तिले यो कुरा बुझ्न जरुरी छ कि यी सबै खेलहरू सेनाको सैनिक नेतृत्व बिक्री भएर नै भएको छ। तर गणतन्त्र यो कसैले पनि ल्याएको होइन। गणतन्त्र के हो भन्दा सेनाले नै ल्याएको हो नेपालमा। र अहिले जो सुरक्षा कटौती गर्ने निर्णय सशस्त्र प्रहरी बलको प्रधानमन्त्रीले गर्नुभयो, मैले योभन्दा अगाडिको भिडियोमा पनि गरेको थिएँ, तर प्रसङ्गवश मैले दोहोऱ्याउनु पऱ्यो, किनभने दरबार हत्याकाण्डभन्दा पहिला पनि त्यहाँको प्रहरी बिट चाहिँ हटाइएको थियो, होइन। प्रधानमन्त्रीजीले जो सेनाको प्रस्ताव हो, सबै सुरक्षा सशस्त्र हटाउने जो प्रस्ताव थियो, त्यो प्रस्तावलाई उहाँले पुरै नहटाउने निर्णय गरेर ठिक गर्नुभयो, तर हटाउनु हुँदैन त्यो अहिले भएको पनि अब उहाँका पनि बाध्यता होला। त्यसले गर्दा प्रधानमन्त्रीजीको हामीले नेगेटिभ रूपमा मात्र लिनु हुँदैन, हामीले पोजिटिभ रूपमा पनि लिनुहुन्छ। किनभने जस्तो यी सबै सरकारले निर्णय कहाँबाट गरेको छ भन्दा सेना, प्रहरीको आइजिपी, सेनाको प्रमुख, गुप्तचरको प्रमुखहरूलाई भेटेर, जस्तो मन्त्री परिषदको बैठक बस्नुभन्दा पहिला चैत 25 गते 2 घन्टा पहिला प्रधानमन्त्रीले सुरक्षा निकायका अधिकारीहरूसँग छलफल गरेर मात्रै यो निर्णय चाहिँ गर्नुभएको छ। यो निर्णय गर्नुभएको छ। यो सेनाभित्रको पृथ्वीनारायण शाह बहादुर शाह लिगेसीको पङ्क्तिले बुझ्नु जरुरी छ। जस्तो दिलीप रायमाझीहरूले यो कुरा बुझ्न जरुरी छ, रमेन्द्र क्षेत्रीजीहरूले यो कुरा बुझ्न जरुरी छ र सेनाका अन्य पङ्क्तिले पनि बुझ्नु जरुरी छ। र अहिले जो सबैभन्दा बढी आक्रामक रूपमा अब राजा ज्ञानेन्द्रलाई अथवा पासपोर्ट जफत गर्नुपर्ने, त्यहाँबाट के भन्दा अब गिरफ्तार गर्नुपर्ने आदि इत्यादि खालका उग्र कुरा गर्नेहरू छन्, त्यो म जस्तो रमेन्द्र क्षेत्रीजीहरूलाई भन्छ, त्यो सेनाका एजेन्टहरू हुन्, जस्तो यादव देवकोटा जस्तो तपाईँको सैनिक स्कुलमा अब त्यस्तो पात्रले पढाउँछ भने तपाईँको सेना कस्तो तयार हुन्छ, कस्तो आर्मी तपाईँहरूले तयार गर्दै हुनुहुन्छ भन्नुहोस्। किनभने आर्मीको स्कुलमा पढाउने, आर्मीको कलेजमा पढाउनु त आर्मीको इन्टेलिजेन्स नभइकन पढाउनु त सम्भवै छैन, आर्मीको नियन्त्रण घेराभन्दा बाहिरबाट पढाउनु त सम्भवै छैन। अनि उसले लेख्ने, उसले दिने विचारहरू भनेको त्यो आर्मीको विचार हो कि होइन? होइन, आर्मी स्कुलमा पढाउने अथवा आर्मी कलेजमा पढाउने कुनै टिचर अथवा कुनै तपाईँका चाहिँ प्रोफेसरहरू, कुनै चाहिँ लेक्चररहरूले अभिव्यक्ति दिन्छन् भने त्यो आर्मीको अभिव्यक्ति हो कि होइन? त्यो त आर्मीको अभिव्यक्ति हो। त्यो मात्र रहेन, योभन्दा अगाडिको आर्मी तपाईँको के भन्दा जो अधिकृत क्याडेटको एउटा प्रशिक्षणमा बाहिरबाट लगेर प्रशिक्षण दिनेमा बाबुराम भट्टराईलाई दिइयो, कस्तो आर्मीको क्याडेट तयार गर्नु, र रविन्द्र मिश्रलाई पनि दियो। अब अहिले के छ भन्दा रविन्द्र मिश्र राजतन्त्रको आन्दोलनमा हुनुहुन्छ, त्यही आर्मी अधिकृत क्याडेटको तालिम दिने भने बाबुराम भट्टराईहरू के भन्दैछन् भने यो के भन्दा भूत भइसकेको राजतन्त्र पुनर्स्थापना हुँदैन भन्दैछन्। रविन्द्र मिश्रहरू के भन्दैछन् भन्दा राजतन्त्र अब यो आन्दोलनले भनेको राजतन्त्र पुनर्स्थापित गर्नेछ भने एउटै केन्द्रबाट यसरी चलाइएको छ। मैले फर इक्जाम्पल यो आर्मीले क्लास दिने दुईटा, आर्मीले क्लास दिएका दुईटा पात्रहरूको मैले किन लिएँ भने मैले अरू पात्रहरूको लिइनँ यहाँ, किनभने अहिले दुईटा विपरीत जस्ता ध्रुवमा चाहिँ देखिएका छन्, तर एउटै कमान्डिङ छ यहाँ। यो कुरा आम राज संस्थाका शुभचिन्तकहरूले पनि बुझ्नु जरुरी छ र पार्टीको नेतृत्व तहले बुझ्न जरुरी छ। जो यो उग्र कुरा गर्नेहरू छन् पार्टीको अथवा चाहिँ युवा युथ काउन्सिलमा रहेकाहरू, पार्टीको युवा सङ्घमा रहेकाहरू, पार्टीको विद्यार्थी सङ्गठनमा रहेकाहरू, तिनीहरू यही के भन्दा डिप स्टेट छदम चाहिँ के भन्दा मिसनरीसँग जोडिएका छन्। त्यसैले मैले यो अफगानिस्तान कम्बोडिया पछिको नियति हो नेपालमा। जस्तो कम्बोडियामा विस्थापित गरियो, त्यो सेना विघटन भयो, त्यो सेना अफगानिस्तानमा पनि विघटन भयो, त्यो सेना कम्बोडियामा पनि विघटन भयो, होइन। त कम्बोडियामा चीनको मध्यस्थताले परम्परागत शक्तिलाई त्यो सेनाको घेराभन्दा बाहिरबाट व्यवस्थापन गरियो। अफगानिस्तानमा त्यो व्यवस्थापन गर्न रुसले सकेन, कम्बोडियामा चीनले त्यो व्यवस्थापन गरेको हुनाले कम्बोडिया शान्त र नयाँ किसिमले कम्बोडिया अगाडि बढ्यो। अफगानिस्तान आज पनि के भन्दा द्वन्द्व र हिंसामा रह्यो, त्यो इतिहास हो। र नेपाललाई कतै यो अब यो डिप स्टेटले अन्तिम अस्त्र प्रयोग गरिरहेको छ, हैन, किनभने नेपालमा डिप स्टेटले अन्तिम अस्त्र प्रयोग गरिरहेको छ। अब किन अन्तिम अस्त्र प्रयोग गरिरहेको छ भने अब उसको अब यो अन्तिम हो उसको लडाइँ, हैन, ऊ अन्तिम लडाइँ लड्दैछ र त्यो कतै सैनिक केन्द्र मार्फतै डिप स्टेट अन्तिम लडाइँ लड्दै त छैन, प्रश्न चिन्ह चाहिँ खडा छ, आशंकाको कुरा, हैन, आशंकाको कुरा। र प्रधानमन्त्रीजीले ख्याल गर्नुपर्ने कुरा छ, सशस्त्र प्रहरी बल गिरिजाप्रसाद कोइरालाले राख्नुभएको थियो, त्यति बेला सायद कमान्डिङ रुक्माङ्गद कटवालको थियो। उनीहरू दरबारमा सशस्त्र प्रहरी बल राख्ने कुराको विपक्षमा थिए। र यो पनि हेक्का राख्नुहोस्, म अहिलेका गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीलाई माओवादी हिंसा सेनाले नै चलाएको थियो। जुन सेना शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति केन्द्रबाट माओवादी हिंसा चलाइएको थियो। तपाईँहरूले त्यो पुस्तक खोजेर पढ्नु होला, चिनियाबहादुर बस्नेतको कसरी चलाएका थिए भन्ने कुरा, सैनिक जनरलकै पढ्नु होला तपाईँको। त्यसै अन्तर्गत कुमार फोदुङ माओवादी सभासद भएका थिए, होइन। त्यसले सशस्त्र प्रहरी बल किन गिरिजाप्रसाद कोइरालाले तपाईँको चाहिँ के भन्दा सेनाको अनिच्छा हुँदाहुँदै राख्नुभयो भन्दाखेरि सेनाबाट राजतन्त्र सुरक्षित थिएन, त्यसकारण सशस्त्र प्रहरी बल राखिएको थियो, त्यहाँको सुरक्षाको लागि राखेको थियो। यो हेक्का राख्नु होला। दरबार हत्याकाण्डभन्दा पहिला सायद त्यो प्रहरी बल नहटाइएको भए हुँदैन थियो होला। यो कुरा पनि हेक्का राख्न जरुरी छ। मैले यो कुरा फेरि दोहोऱ्याएँ, योभन्दा अगाडिको भिडियोमा पनि, यो पनि किन यो संवेदनशील विषय हो, यो सामान्य विषय होइन, यो अत्यन्तै संवेदनशील विषय हो। र यो उग्र र उत्तेजनात्मक रूपमा यो जुन खालका अभिव्यक्तिहरू बाहिर आएका छन् यसमा चाहिँ ख्याल किन दुवैतिर। अब जस्तो दुर्गा प्रसाईजीलाई सबैभन्दा बढी त कमरेड केपी ओलीजीले चिन्नु भएको छ, तपाईँले जति दुर्गा प्रसाईजीले त अरूले त चिनेको छैन, किन तपाईँले त पार्टीको सेन्ट्रल कमिटीको मेम्बरै बनाउनु भयो, होइन? कि तपाईँको त क्याडर हो नि, तपाईँको मातहतमा बसेको क्याडर। जस्तो प्रचण्डजीले पनि सबैभन्दा बढी चिन्नु भएको छ दुर्गा प्रसाईजीहरूलाई, र उहाँहरूको आधारमा तपाईँले राजतन्त्रलाई हेर्नुभयो भने अथवा राजालाई हेर्नुभयो भने र दुर्गा प्रसाईको आधार अथवा कमल थापाको आधारमा तपाईँलाई हेरियो भने के हुन्छ, होइन? जस्तो प्रचण्डको हकमा पनि यही हो, तपाईँहरूले हुर्काएको दुर्गा प्रसाईहरू, तपाईँहरूले नै अगाडि बढाएको। भनिसकेपछि यो दुवैतिर एउटै क्याम्पका मान्छेहरू छन्, होइन, एउटै क्याम्पका मान्छेहरू छन् र एउटै क्याम्पका मान्छेहरूलाई स्थापित गर्ने प्रयत्न भएको छ। अब यहाँ के भइदियो भन्दा जब यो सबै कुरालाई क्रस गरेर राजतन्त्र पुनर्स्थापना आन्दोलन समितिमा नवराज सुवेदीको नेतृत्वमा राजनीतिक नेतृत्व आयो, त्यो राजनीतिक नेतृत्व आइसकेपछि सेनाले जुन ट्रेनमा सोचेको थियो त्यो ट्रेनमा उनीहरूको योजना फेल खाएको हुनसक्छ र यो घटनासँग राजालाई जोडेर सेनाले जस्तो सरकारलाई उक्साएको चाहिँ हुनसक्छ है। अब जब के भन्दा सेनाको प्रस्ताव नै सशस्त्र प्रहरीको सुरक्षा राजाको घटाउने भनेर प्रधानमन्त्रीलाई सुझाव र सल्लाह त्यो किसिमको सेनाले दिन्छ भने यो सेनाको नियत चाहिँ त्यहाँनिर देखिन्छ, होइन। यो कुरा सेनाभित्र कोही पृथ्वीनारायण शाह, बहादुर शाह, विश्वनगर चाहिँ झागल गुरुङ अथवा राणा नै भए पनि सच्चे शमशेर राणा लिगेसीको सेनाभित्र कोही छ भने उनीहरूले यो समयमै विचार गर्नुपर्ने अवस्था छ, होइन, किनभने सेना कहाँ जाँदैछ भन्ने कुरा है। त्यसैले जस्तो राजनीतिक नेतृत्वसँग त खेल्न पाइएन, जस्तो जगमान गुरुङजीलाई पनि सबै सेनाका मान्छेहरूले घेरेका थिए। जस्तो त मैले जगमानजीको गोर्खामा उहाँले प्रारम्भ गर्नुभयो। गर्दाखेरि त्यहाँ को थियो भन्दा जस्तो दिपेन्द्रले मार्या भनेर तपाईँको जुन पुस्तक लेख्ने देवप्रकाश त्रिपाठी, जस्तो राजेश अहिराज, त्यो त के भन्दा हिजो एमाले नै गभर्नर बनाएको होइन र, होइन, सबै एमालेसँग जोडिएको, जस्तो देवप्रकाश त्रिपाठी पनि एमालेसँग जोडिएको पात्र। हिजो सायद सञ्चार मन्त्री गोकुल बास्कोटा हुँदा चलाउने मान्छे उहाँ हो। हामीले पनि अत्यन्त निगरानी साथ हेरेका छौँ र यो एउटै पङ्क्ति थियो होइन। यो के थियो भन्दा त्यो एमाले पङ्क्तिसँग जोडिएको पङ्क्ति थियो। जस्तो जगमान गुरुङ हिजो एमाले नै नियुक्ति दिएको प्रज्ञा प्रतिष्ठानको उपकुलपति, त्यो सबै आर्मीको पङ्क्ति थियो। त्यहाँ जगमान गुरुङ मात्र होइन, जस्तो राजेश अहिराज आर्मीसँग जोडिएको मान्छे, एकदम प्रष्ट छ, यो चाहिँ खुल्ला छ हेर्नु सबै हो। जस्तो तपाईँको देवप्रकाश त्रिपाठीहरू, यो सबै घेरालाई तोडेर जब नवराज सुवेदीको संयोजकत्वमा समिति बन्यो, सम्भवतः अब उनीहरूले राजाको आवरणको राजावादी राजा राजतन्त्र पुनर्स्थापना आन्दोलनलाई आफ्नो मोडालिटीमा लैजान नसक्ने भइसकेपछि सरकारी घुसपेट गराएर, अब जस्तो तिनकुनेको घटनामा जस्तो त्यो घरभित्र प्रहरी कसरी बस्यो त, कसैको निजी घरभित्र पसेर अब प्रहरीले जब अश्रु ग्यास चाहिँ तपाईँको चाहिँ उ गर्छ भने त्यो त उत्तेजित बनाउनु गरेको घटना हो। त्यसपछि त मास त के भन्दा उत्तेजित हुन्छ होइन, त्यो त उत्तेजित बनाउनु गरेको घटना हो नि। यसलाई कसरी हेर्नु भएको छ प्रधानमन्त्रीजीले, गृहमन्त्रीजीले कसरी हेर्नु भएको छ? र यो घटनालाई लिएर जो सेनासँग जोडिएका माओवादी पङ्क्ति र एमाले पङ्क्तिका अब जो युवा भन्नेहरू छन्, जो उग्र र उत्तेजनात्मक रूपमा आएका छन्, यसले के देखाउँछ भने कतै अब राजा बसिराख्दा राजाको लोकप्रियता पनि बढिरहेको अवस्था, फेरि नेपाल एकीकरणको लिगेसी, संसारमा लिगेसीको जहाँ पनि अर्थ र महत्त्व हुन्छ, त्यो भइसकेपछि उनीहरूले कतै यो एउटा नियोजित षड्यन्त्र त चाहिँ तपाईँको चाहिँ भएको छैन। जस्तो एकदम राजाका नाममा अहिले के भन्दा पत्याउनै नसकिने पात्रहरू चाहिँ उपस्थित भएका छन्, पत्याउनै नसकिने होइन। तपाईँले जस्तो तपाईँले हेर्नुभयो, अब अहिले त फेरि उनीहरूले चाहिँ के भन्दा अब यो माहौल हेरेर चाहिँ अब हिजो त्यो पनि जस्तो सर्वेन्द्रनाथ खनालदेखि लिएर जस्तो टिकाराम यात्रीहरू, जीवराम भण्डारी, यो कति 30-32 कतिजना थिए उनीहरूले होइन, उनीहरूले एउटा वक्तव्य निकालेको थियो, अहिले फेरि त्यो फिर्ता लिने भन्ने चाहिँ ऊ चाहिँ चलाएका छन् भने यो सबै पनि त्यही पङ्क्तिसँग चाहिँ के भन्दा जोडिएको पङ्क्ति थियो, किनभने माहौलमा आएका थिए त्यो कब्जा गर्नको निमित्त। त्यो कब्जा हुने नसकेपछि जस्तो जुन शक्तिले हिजो जस्तो के भन्दा जगमानजीले बेबी किङै बोक्नु भएको थियो, उहाँले पहिलो अभिव्यक्ति त बेबी किङै दिनुभयो राजा ज्ञानेन्द्र पछि, अब पछि उहाँले सच्याउनु भयो एउटा कुरा हो। जस्तो त्यो पङ्क्तिमा त सबै थिए, जस्तो देवप्रकाश त्रिपाठी मार्गका पङ्क्तिहरू दिपेन्द्रले वीरेन्द्र मारे भनेर अब उपन्यास लेखेपछि त इभिडेन्स दिनु परेन नि, जस्तो रक्तकुण्ड लेखेपछि त इभिडेन्स चाहिएन होइन। उपन्यास भने कथाको थुङ्ग्री चाहिँ तपाईँको चाहिँ जोड्यो र त्यो कथा कोथुङ्ग्री जोडेर तपाईँको चाहिँ उ गरेर जस्तो एउटा पर्दाफास भन्ने आयो तपाईँको अहिले यो अन्टसन्ट बोल्दै हिँड्ने डिकुरा प्रकाशन भन्ने, त्यो सबै अरूका पुस्तकहरू चोरेर छापेर बजारमा बदनाम होइन, बदनाम। अब त्यो जो यस खालका पात्रहरू अनि यस खालका पात्रहरू यो सबै एउटै तपाईँको सेन्टरबाट चाहिँ चलेका छन्। त्यसैले कतै राजालाई निर्वासनमा धकेल्ने योजना अन्तर्गत, किनभने यो सेनाको त्यो डिप स्टेटलाई राजा बाधक भएको हुनसक्छ। मैले सबै सेनालाई भन्दिनँ, सेनाभित्र देशभक्त छन्, सेनाभित्र राष्ट्रवादी छन् होइन। जस्तो दरबार हत्याकाण्डको षड्यन्त्र पनि जस्तो सेनाभित्रैबाट माओवादी चलेको छ भन्ने कुरा त रविन्द्र छेत्रीजीहरूलाई त थाहा भएन नि, उहाँ त माओवादीकै शिकार हुनुभयो, दुईटा खुट्टा चाहिँ उहाँका चाहिँ चलेका छन्, जस्तो एकजना सहसेनानीको हत्या नै भएको छ होइन। यसरी सेनाभित्रको डिप स्टेटले यो किसिमले चलायमान गराएको त होइन। यो राजा ज्ञानेन्द्र शाहले पनि यो कुरा हेक्का राख्न जरुरी छ, युवराज पारस शाहले पनि यो कुरा हेक्का राख्न जरुरी छ र राजतन्त्र पुनर्स्थापना आन्दोलनमा क्रियाशील रहनुभएका प्रायोजित पात्र बाहेकका शुभचिन्तकहरूले पनि यो कुरा हेक्का राख्न जरुरी छ। जस्तो राजेन्द्र लिङ्गदेनजीहरू, कमल थापाजीहरू अथवा जस्तो नवराज सुवेदीजीहरू, धवल शमशेर राणा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी होइन, खेमराज सेडाईजीहरू जो जो हुनुहुन्छ, शास्त्रदत्त पन्तहरू, उहाँहरूले यो कुरा चाहिँ हेक्का राख्न चाहिँ जरुरी छ यहाँभित्र भएकाले पनि है।
त्यसले यो आर्मीभित्रको डिप स्टेटले यो चलायमान गराएको त छैन, किन हामीले हेरिरहेको छौँ जस्तो कस्ता मान्छेहरू अत्यन्त उग्र र उत्तेजनात्मक रूपमा प्रस्तुत भएका छन् भन्ने कुरा मैले यो केही इक्जाम्पल दिएको त्यसै होइन। तपाईँले भन्नु आर्मीले क्लास दिने बाबुराम भट्टराई यो राजतन्त्र भनेको भूतो अब आउँदैन भन्छ, त्यही आर्मीलाई क्लास दिने फेरि रविन्द्र मिश्र अहिले एकाएक राजतन्त्रवादी भएर आउनु भएको छ होइन। जस्तो त्यही खालका अरू पात्रहरू पनि एकाएक भएर आएका छन्। मैले यो दुईटा आर्मीले क्लास दिएका पात्रहरूको मात्रै भनेको। त्यसरी जो डिप स्टेटले अन्तिम प्रयत्न गरिरहेको त छैन, यो हेक्का राख्न जरुरी छ। जस्तो पछिल्लो तपाईँको चाहिँ यो जस्तो बालेन शाहले एउटा निर्मल निवास केन्द्रित गरेर पत्र पठाए, आयोजक त त्यो त आयोजक त राजतन्त्र पुनर्स्थापना आन्दोलन समिति हो, आयोजक ज्ञानेन्द्र शाह त होइन। तर यो के षड्यन्त्र अन्तर्गत सुनिँदैछ भने यदि त्यो जो बालेन्द्र शाहले पत्र काटे, जरिवाना पत्र, त्यो यदि निर्मल निवासले त्यसलाई स्वीकार्यो भने त्यसैलाई आधार बनाएर राजा ज्ञानेन्द्रलाई गिरफ्तार गर्ने। फेरि बालेन्द्र शाह को हुन् भन्ने कुरा त मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ बनाइसकेको छु। उनी चाहिँ मेयर निर्वाचित भइसकेपछि पहिलो उनी सैनिक हेडक्वार्टरमा गएका थिए र उनी त्यहीँका मान्छे, अमेरिकन युथ काउन्सिलका मान्छे। अब अहिले त बालेन्द्र शाहको के भन्दा महेश बस्नेत, गगन थापा सहित सँगै बसेर के भन्दा चाहिँ अब रक्सी खाएको के भन्दा तस्बिरै चाहिँ के भन्दा सार्वजनिक भइसकेको छ भनेपछि एकै ठाउँका मान्छे रहेछन् यिनीहरू। त्यसले यो अफगानिस्तान र कम्बोडियाको नियति हो, किनभने जस्तो अफगानिस्तानमा पनि गणतन्त्र सेनाले ल्यायो, कम्बोडियामा पनि गणतन्त्र सेनाले ल्यायो होइन। तथापि पोलपोटको सशस्त्र सङ्घर्ष थियो, नेपालमा पनि माओवादीको एउटा सशस्त्र हिंसा थियो, तर त्यसले ल्याएको होइन। किन माओवादी भनेको त जेठ 4 गते उनीहरू 63 साल जेठ 4 गते राजतन्त्रको फ्रेमभित्रै 84 सिट जो संसद पुनर्स्थापना भएको थियो, त्यो संसद पुनर्स्थापनासँगै सहभागी भएर राजतन्त्रको फ्रेमभित्रै आएको। नेपालमा गणतन्त्र बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि सेनाले धोका दिएपछि आएको, यो प्रश्न छ। त्यसैले त्यो डिप स्टेट केन्द्र, सेनाको त्यो डिप स्टेट डबल खेलिरहेको देखिन्छ। उता प्रधानमन्त्री ओलीलाई पनि उक्साइरहेको देखिन्छ होइन। किनभने ओलीले अब जस्तो चैत 15 गते मन्त्री परिषदको बैठक बस्नुभन्दा 2 घन्टा पहिला सुरक्षा निकायका अधिकारीहरूसँग छलफल गरेर मात्रै उनले निर्णय गरेका छन् होइन। किनभने ओलीले कच्चा निर्णय चाहिँ गरेका छैनन्। यो कुरा बुझ्नु होला, यो राजतन्त्र पुनर्स्थापना आन्दोलनमा क्रियाशील रहेकाहरूले बुझ्नु होला। र राजावादी आन्दोलनमा पनि के छन् भन्दा सबै हिजो ओलीसँग जोडिएकाहरू छन्, जस्तो राजेन्द्र लिङ्गदेन भन्नुहोस्, कमल थापा भन्नुहोस्, अथवा तपाईँको चाहिँ के भन्दा राजेश अहिराजदेखि लिएर तपाईँको चाहिँ के भन्दा जगवान गुरुङहरू सबै हिजो एमालेसँग जोडिएको पङ्क्ति छ होइन। र यो पङ्क्ति के भन्दा सबै सेनासँग जोडिएको पङ्क्ति छ, सेनाको डिप स्टेटसँग जोडिएको पङ्क्ति छ होइन। रियल तपाईँको देशभक्ति धाराको सेना होइन कि डिप स्टेटसँग जोडिएको चाहिँ पङ्क्ति छ। र जस्तो अब के भन्दा दुर्गा प्रसाई पनि एमालेसँगै जोडिएका पङ्क्ति, उनी त अब सेन्ट्रल कमिटीको मेम्बरै हुन्। कम्तीको राजेश अहिराज र अब हाम्रो जगमान गुरुङले त नियुक्ति मात्रै खाएका हुन्। यो घेरालाई तोडेर जब राजनीतिक नेतृत्व अगाडि आयो, राजतन्त्र पुनर्स्थापना आन्दोलन समिति, अब राजनीतिक नेतृत्वसँग त खेल्न सकिँदैन, रियल कुरा गर्नुपर्ने हुन्छ। त्यसकारण चैत 15 को त्यो घटना सुनियोजित रूपमा घटाइयो र त्यो घटनालाई आधारित बनाएर राजामाथि निशाना सान्ने कार्य पछिल्लो प्रारम्भ गरिएको देखिन्छ। त्यसले यसमा राजा ज्ञानेन्द्र शाह अत्यन्त सचेत र होसियारी हुनुपर्छ, किनभने अब हामीले त हामीले पहिलेदेखि भनेका थियौँ कतै राजालाई अशरफ घानी र तपाईँको के भन्दा जाहिर शाह बनाउने योजना त छैन, निर्वाचनमा धकेलेर दलाई लामा बनाउने योजना त छैन। किनभने यो दलाई लामाको प्रयत्न धेरै लामो समयदेखि भएको छ होइन। राजालाई निर्वाचनमा धकेल्ने र दलाई लामा जस्तो बनाउने यो कोसिस भएको छ हैन। यो प्रयत्न चाहिँ के भन्दा डिप स्टेटले गरिरहेको छ, त्यो सेनाभित्रको डिप स्टेटले गरेको छ, पार्टीभित्र पनि सेनासँग जोडिएका चलायमान डिप स्टेटसँग जोडिएकाहरूले गरिरहेका छन्। त्यसैले यो कतै अशरफ घानी या दलाई लामा बनाउने षड्यन्त्र अन्तर्गत गरिएको त यो कुरा बुझ्न जरुरी छ। र माओवादी हिंसा, यो म तपाईँको दिलीप रायमाझी, तपाईँको त के भन्दा घरै नवलपुरको माओवादीले ध्वंस गरेका हुन्, अरू सबैको क्षतिपूर्ति दियो, तपाईँको क्षतिपूर्ति दिएन। 36 लाख रुपियाँ तपाईँको नवलपुरको घर, तपाईँको बुबाको घर जुन ध्वस्त गरे माओवादीहरूले, त्यो दिएन। रविन्द्र छेत्रीजी तपाईँको त अब दुइटै खुट्टाहरू चाहिँ के भन्दा चलायमान छैन, माओवादी मार्फत नै प्रहार गर्यो। आखिर त्यो माओवादी त तपाईँको दरबार हत्याकाण्डको समयका त्यही प्रज्वल शमशेर जबराको टिमले चलाएको रहेछ। आखिर खोलिदिनु भयो तपाईँको जुन चिनिया बहादुर बस्नेत त त्यो तथ्य त भनेपछि यो अहिले उग्र कुरा गर्नेहरू जस्तो होइन, जस्तो अहिले उग्र कुरा गर्नेहरू जो प्रचण्ड बाबुराम अथवा त्यो खालको पङ्क्ति अथवा माओवादी पङ्क्तिहरू भनेको त त्यही डिप स्टेटसँग जोडिएको छ सेनाको, होइन, सेनाको त्यही डिप स्टेटसँग जोडिएको छ। अब यामबहादुर अधिकारी त तपाईँको कृष्णवीर भिडन्तको नेतृत्व गर्ने, जो दिल्लीबाट नेपाल वर्ल्ड टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो। नेपाल वन टेलिभिजनलाई कसरी थाहा भयो त्यहाँ भिडन्त हुन्छ भन्ने कुरा? दिल्लीबाट प्रसारण हुने नेपाल वन टेलिभिजनलाई कसरी थाहा भयो तपाईँको झन् कृष्णवीरमा सेना र माओवादी बीच भिडन्त हुन्छ भन्ने कुरा? सेनाबाटै गयो त्यो सूचना, या माओवादी होइन कि या माओवादीबाट गयो सूचना। भनेपछि त्यहाँको कमान्डिङ गर्ने यामबहादुर अधिकारी अहिले जर्नल छन्, त्यति बेलाको सेनापति झन् तपाईँको प्रज्वल शमशेर जबरा थियो भनेपछि एउटै रहेछन्। यामबहादुर अधिकारी त प्रज्वल शमशेर जबरासँग जोडिएका रहेछन् नि त, नभए नेपाल वनलाई कसरी थाहा भयो? यसको जवाब छ होइन। सेना र माओवादी बीच भिडन्त छ, दिल्लीबाट प्रसारण हुने नेपाल वनले प्रत्यक्ष प्रसारण गर्छ पनि यो त पूर्व योजना थियो होइन, यो त पूर्व योजना थियो। त्यसैले त्यो सेनाको डिप स्टेट, प्रज्वल शमशेरको सेन्टरको डिप स्टेट, यो दुवैतर्फ खेलिरहेको त छैन राजाले अशरफ घानी या दलाई लामा बनाउनका निमित्त। यो विषयमा सेनाभित्रका देशभक्त सैन्य जनरलहरू, अवकाश प्राप्त हुनुभएका देशभक्त सैन्य जनरलहरू, देशभक्त सेनाहरूले यो विषयमा विचार गर्नुपर्ने कुरा छ कि हिजो थाहा थिएन। जस्तो रविन्द्र छेत्रीहरूलाई के थाहा प्रज्वल शमशेरले माओवादी हिंसा संरक्षण गरेको छ भनेर, होइन? उहाँहरू त माओवादी हिंसा नियन्त्रण गर्न नै लाग्नुभयो। जस्तो दिलीप रायमाझीहरूलाई के थाहा माओवादी हिंसा दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको प्रज्वल शमशेरको टिम जोडिएर भएको छ भन्ने कुरा के थाहा? कुमार फुदुङहरू त्यसरी संलग्न छन् भन्ने कुरा के थाहा? त्यो त जानकारी थिएन नि त। त्यो त डिप स्टेटले चलाएको थियो, यसै गरी चलाइएको त होइन। यो प्रश्न चिन्ह खडा छ, किनभने मैले प्राप्त गरेको सूचना अनुसार प्रधानमन्त्री ओलीले जो सशस्त्रको सुरक्षा कटौती गर्ने, निर्मल निवासको राजाको सुरक्षा कटौती गर्ने निर्णय गर्नुभएको छ, त्यो सेनासँग सल्लाह गरेर गर्नुभएको छ, अहिलेको सेनासँग। र सेनाले त पुरै कटौती गरौँ भन्दा बरु प्रधानमन्त्री ओलीले त्यसो गर्नु हुँदैन भनेर झन् त राख्नु भएको छ। भनेपछि कता जाँदैछ मैले भन्न खोजेको यो। भनेपछि यता राजालाई पनि भुलभुलैया पार्ने होइन, बेकुप त राजालाई बनाएको छैन। प्रज्वल शमशेर जबराहरूले जस्तो बेकुप त राजालाई अहिलेको तपाईँको के भन्दा सैनिक गिरोहले गराएको त छैन, किनभने काहीँ न काहीँ राजासँग सम्पर्कै नभएको भन्ने त छैन होला, काहीँ न काहीँ त सम्पर्क त छ होइन। पुरानो लिगेसी सबै कुराले पनि सम्पर्क विहीनै त पक्कै पनि छैन होला। भनेपछि कतै यो स्थानतर्फ धकेलेको त होइन। त्यसैले घटना घट्नुभन्दा पहिला प्राप्त सूचनालाई हामीले सम्प्रेषण गर्न सकेनौँ भने त्यसले भयावह अवस्था पनि ल्याउन सक्छ। जस्तो दुर्भाग्य दरबार हत्याकाण्डभन्दा पूर्व त्यो डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा हटाइएको प्रहरी बिट एउटा दुर्भाग्य थियो। त्यो घटना हुन्छ भनेर त सम्बन्धित त्यति बेलाको सरकारले पनि सायद सोचेन होला, किनभने गिरिजा प्रसादलाई नै सम्भवतः मसँग मातृका प्रसाद कोइरालाका छोरा 87 वर्षीय कमल कोइराला, उहाँ केही दिन पहिला लडेर केएमसी अस्पतालमा भर्ना हुनुभएको छ। उहाँको म स्वास्थ्य लाभको पनि कामना गर्दछु। सम्भवतः उहाँसँग त्यो मैले लिएको अन्तर्वार्ताको 3-4 दिनपछि त्यो घटना घट्यो र मलाई उहाँले देखाउनु भएको थियो पाखुरा पनि, स्वास्थ्य कस्तो छ भन्दाखेरि अब बाबु खै अब चाहिँ यो हात पाखुरा सुक्दै गएका छन्, अब हिँड्ने बोल्ने त अझै अपडेट त अपडेटै छ पनि उहाँले गत सोमबारको साँगोमा पनि उहाँले चाहिँ लेख्नु भएको छ, अपडेटै हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो दरबार हत्याकाण्डको दिन त्यहाँ त ज्ञानेन्द्र र गिरिजाप्रसादलाई पनि सिध्याउने योजना थियो होइन। राजा वीरेन्द्रले अब विदेशीहरूसँग तिम्रो कुनै ऊ छ भने तिमी आउन पर्दैन भनेर ज्ञानेन्द्र आएनन्। गिरिजाप्रसादलाई हामीहरू खानपिन गर्ने आदि इत्यादि हुन्छ, त्यो प्रधानमन्त्रीलाई यस्तो कुरामा चासो छैन भनेर चाहिँ गिरिजाप्रसादलाई त्यहाँ नबोलाइएको हुनाले गिरिजाप्रसाद र राजा ज्ञानेन्द्र बाँचेका हुन् भन्ने कुरा यो कमल कोइरालाले भनेको कुरा तपाईँले यो अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। त्यत्तिकै त भन्नु भएन उहाँले होइन। 87 वर्षको जसको परिवारबाट 4 जना प्रधानमन्त्री भए, सूचनामा अपडेट हुनुहुन्छ, उहाँले त्यत्तिकै त भन्नुभयो होइन नि त। त्यो गिरिजाप्रसाद कोइरालाले सेनाबाट असुरक्षित हुन्छ भनेर राखेको सशस्त्र प्रहरी बल। तथापि ओलीले यसमा बुद्धि पुर्याएकै देखिन्छ, किनभने अब सेनाको त सबै हटाउने प्रस्ताव रहेछ र यो राज संस्था पुनर्स्थापना आन्दोलनमा लागेका शुभचिन्तक र साथीहरूले बुझ्न जरुरी छ यो षड्यन्त्र। यो षड्यन्त्र अत्यन्त यो सामान्य होइन है तपाईँहरूले हेर्नु, मैले भनेको छु किनभने खतरा तपाईँको चाहिँ यहाँ गणतन्त्र त ल्याएको होइन, नन्दप्रसादको लास 11 वर्ष जलाउन नसक्ने प्रचण्डले गणतन्त्र ल्याएको होइन होइन। गणतन्त्र त तपाईँको के भन्दा साथ दिने एउटा भट्ट हाम्रो डाक्टर विष्णु दाहाललाई निरन्तरता दिन नसक्ने माओवादीले ल्याएको गणतन्त्र त होइन। जस्तो कम्बोडियामा पोलपोटले ल्याएको गणतन्त्र होइन, तथापि पोलपोटको सङ्घर्ष त्यसको लागि थियो होला। गणतन्त्र त कम्बोडियामा सेनाले कु गरेर ल्याएको थियो। स्थिति यो हो। अनि यो स्थिति हो। यो स्थितिको विषयमा सम्बन्धित पक्ष, किन सरकार पक्ष भने मैले सरकार पक्षलाई पनि भनेको छु। अब ओलीजीलाई थाहा होला तपाईँको पार्टीमा आर्मीका अब गुन्डाहरू कति छन्, अब शेरबहादुरजीले पनि बुझ्नुभएको होला तपाईँको पार्टी पनि त्यही खालका इन्टेलिजेन्सबाट भरिएको छ। माओवादी त स्वाभाविक रूपमा दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाले चलाएको माओवादी भयो, प्रज्वल शमशेरले नै आबद्ध भएको माओवादी भयो, माओवादीको विषयमा त रहेन। तपाईँहरूको पार्टीभित्र पनि त्यही पङ्क्तिका मान्छे छन् र तिनीहरूले तपाईँहरूलाई उत्तेजित गराउन आउलान् होइन, उत्तेजित गराउन त्यो पङ्क्ति लागेको छ, त्यो माओवादीभित्र पनि लागेको छ, त्यो एमालेभित्र पनि लागेको छ होला, त्यो कङ्ग्रेसभित्र पनि लागेको छ होला त्यो पङ्क्ति होइन। भनिसकेपछि यो संयमता अपनाउनु जरुरी छ, तपाईँहरूले संयमता अपनाउनु जरुरी छ। र फेरि पनि पुरानो राजतन्त्रको व्यवस्थापन, जसरी मैले कम्बोडिया र अफगानिस्तानको उदाहरण किन दिएँ भने त्यो पनि एउटा शक्ति हो, एकीकरणको लिगेसी पनि एउटा शक्ति हो। शक्तिलाई तपाईँले अस्वीकार नगर्नुहोस् होइन, अस्वीकार गरेर दम्भ र अहङ्कारले कहीँ पनि पुर्याउँदैन। त्यो कम्बोडियाको फ्रेमवर्कभित्र व्यवस्थापन भयो। फेरि पनि व्यवस्थापन, मैले पुनर्स्थापना भनेको छैन, परम्परागत शक्तिको त्यो मोडालिटीमा व्यवस्थापन हो होइन। त्यो पहल राजनीतिक रूपमा गर्न जरुरी छ राजनीतिक पार्टीहरूले है। त्यो भयो भने जस्तो तपाईँहरूभित्र पनि खेलेको छ, यता पनि खेलेको छ, एउटै शक्ति खेलेको छ होइन। त्यसको उद्देश्य भनेको तपाईँको के भन्दा पार्टीप्रति पनि त्यसको पोजिटिभ होइन, त्यो शक्ति केन्द्रको उद्देश्य राजाप्रति पनि त्यसको पोजिटिभ होइन। त्यो अहिले एकको विरुद्ध अर्कोलाई उपयोग गरेको मात्रै हो त्यसले होइन, एकका विरुद्ध अर्कोलाई उपयोग गरेको मात्रै हो, दुवैप्रति चाहिँ ऊ पोजिटिभ छैन। त्यो एउटा नोकरशाही शासनको अभ्यास चाहिँ गरिएको छ डिप स्टेट मिसन अन्तर्गत। यो कुरा पार्टीहरूले चाहिँ बुझ्नु जरुरी छ। उग्र र उत्तेजनात्मक अभिव्यक्तिभन्दा पनि यो विषयलाई चाहिँ राम्रो गरी चाहिँ बुझ्नु जरुरी छ। त्यसैले जस्तो कम्बोडिया, अफगानिस्तान र कम्बोडिया पछिको नेपालको नियति एउटै हो, नेपालको नियति एउटै हो। र विशेषतः जस सेना राजतन्त्रको पुनर्स्थापना आन्दोलनमा जो आर्मीको डिप स्टेटका कमान्डिङ थियो र उनीहरूको नियन्त्रणभित्र रहन्छ भन्ने उनीहरूलाई लागेको थियो होला। जस्तो जगवानजीको नेतृत्वमा पनि सबै त्यही खालका मान्छेहरू जोडिएका थिए, अब यता अन्य पनि त्यही खालका मान्छेहरू जोडिएका थिए। जब राजनीतिक नेतृत्वलाई अगाडि आयो नवराज सुवेदीको नेतृत्वमा, त्यसपछि सम्भवतः मलाई लाग्छ सेनाको त्यो डिप स्टेट अब खेल्न नसकिने भइसकेपछि यो दोहोरो भूमिकामा देखिएको आभास मिल्छ। जस्तो बालेन शाहको हरकत मैले भने नि, बालेन शाह चुनाव जितेपछि पहिलो आर्मी हेडक्वार्टर गएका छन् उनी, जस्तो निर्वाचन जितेपछि त उनी त पहिलो त प्रत्येक जनताको बिचमा जानु पर्थ्यो नि, अनि त्यहाँ गएका छन्। जस्तो बालेन शाहको यो हरकत, किन यो आयोजना त तपाईँको राजतन्त्र पुनर्स्थापना सङ्घर्ष समितिले गरेको, यो ज्ञानेन्द्र शाहले गरेको आयोजना त होइन। यो पत्र काट्ने भनेको त के भन्दा नवराज सुवेदीले काट्नु पर्यो अथवा त्यो आयोजना समितिका अरू सदस्यहरूले काट्ने कुरा हो होइन। तर सिधै उनी के भन्दा निर्मल निवास टार्गेट किन गरे भने त्यो योजना अनुसार गरिएको छ। र यसमा सेनाको डिप स्टेट क्रियाशील छ, सेनाभित्रको डिप स्टेट क्रियाशील छ। यो पार्टी भनेका त केही पनि होइन यो, किन भन्दा यिनीहरूको यो सेनाको डिप स्टेटले संरक्षण नगरिदिएको भए यिनीहरूको लुक्ने ठाउँ पनि हुँदैन। त्यसैले यो घटनालाई कतै राजा ज्ञानेन्द्रलाई अशरफ घानी या दलाई लामा बनाउने सेनाको डिप स्टेट मिसनरीको घेरा त होइन, त्यो दरबार हत्याकाण्डको जिम्मा नलिएको त्यो घेराले खेलेको चाल, चालेको चाल त होइन। यो विषयमा आम राजतन्त्रका शुभेच्छुकहरू, शुभचिन्तकहरू र पार्टीका पनि रियल राजनीतिक व्यक्तित्वहरूले पुनर्विचार गरेर, समीक्षा गरेर यो घटनालाई अझ गहिराइमा बुझेर के भन्दा हतारमा होइन, संयमित भएर निर्णय लिन चाहिँ जरुरी छ। धन्यवाद।